दर्शकवृन्द नमस्कार। मनास्लु टेलिभिजनको नियमित कार्यक्रम अन्तर्गत आज हामी मनास्लु क्षेत्र विशेष गरी चुम शाक्य महोत्सव 2077 सालको यो पावन अवसरमा हुन गइराखेको महोत्सव सम्बन्धी हामी कुराकानी गर्न गइराखेको छौँ र त्यसमा म निरज पुनको यहाँलाई चाहिँ नमस्कार व्यक्त गर्न चाहन्छु। र आज हामीले चुम शाक्य शताब्दी 2077 आजभन्दा झन्डै 100 वर्ष अगाडि सन् 1977 विक्रम सन् 1977 सालमा सुरु गरिएको जो अहिले नाराको रूपमा उहाँहरूले चाहिँ मनास्लु क्षेत्रलाई चाहिँ अहिंसात्मक क्षेत्र जो घोषणा भएको जो 100 वर्ष पुगेको छ र त्यसकै अवसरमा त्यहाँ अहिले चुम उपत्यकामा चुम नुब्री गाउँपालिका वडा नम्बर 7 स्थित उहाँहरूले 100 वर्षको उपलक्ष्यमा एउटा महोत्सव जो उहाँहरूले चाहिँ नाराको रूपमा चाहिँ अहिंसाको अभियान चुमवासीको पहिचान भन्ने मूल नाराका साथ जो महोत्सव आयोजना गर्दै हुनुहुन्छ। र आज हामीले त्यो आयोजक समितिका अध्यक्षज्यूसँग हामी समग्र यो 100 वर्षको चाहिँ उपलक्ष्यमा हुन गइराखेको शतवार्षिकी चाहिँ महोत्सवको बारेमा हामी उहाँहरूसँग अन्तर्गतमा चाहिँ कुराकानी गर्न गइराखेको छौँ र मनास्लु टेलिभिजनको यस श्रृङ्खलामा यहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ नीमा लामा। यहाँलाई स्वागत छ मनास्लु टेलिभिजनको यस श्रृङ्खलामा।
नमस्कार। ट्रस्टीले मनास्लु टेलिभिजनलाई हार्दिक आभार प्रकट गर्दछु। अझ विशेष गरेर चुम उपत्यका शताब्दी महोत्सवको सेरोफेरोमा कुरा गर्ने अवसर दिनुभएकोमा मनास्लु टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
मूलत यो शतवार्षिकी 100 वर्षको चाहिँ उपलक्ष्यमा हुन गइराखेको यो महोत्सवको चाहिँ मूल उद्देश्य के हो?
अब यसको चाहिँ विक्रम सम्वत 1977 सन् 1920 मा चाहिँ चुम उपत्यकालाई धर्मगुरु डुक्पा रिम्पोछेज्यूबाट अहिंसा क्षेत्र घोषणा गर्नुभएको एउटा अहिले 99 वर्ष पार गरेर अब 2077 मा चाहिँ 100 वर्षमा प्रवेश गर्दैछौँ। यो चाहिँ एउटा चुमवासीको एउटा ऐतिहासिक एउटा शताब्दी महोत्सव चाहिँ ऐतिहासिक रूपमा ल्याएको छौँ। यसको मूल नारा चाहिँ अहिंसाको अभियान, चुमवासीको एउटा पहिचान र एउटा बौद्ध दर्शन र पञ्चशील ग्रहण गरेको एउटा चुम उपत्यका र एउटा विश्व शान्तिको एउटा पनि अभियानको रूपमा ल्याएको छौँ।
अनि यो तपाईँ आफै आयोजक समितिको अध्यक्ष हुनुहुन्छ होइन, यसलाई चाहिँ अलि सम्पूर्ण तयारीको हिसाबले कहाँ पुग्यो?
अब यो चाहिँ ऐतिहासिक शताब्दी महोत्सव चाहिँ एउटा भव्य रूपमा कार्यक्रम गर्ने भनेर हामीले चाहिँ केही दिन अगाडि नेपाल पर्यटन बोर्डको हलमा प्रेस सम्मेलन पनि गरिसकेको छ। हामीले अब यो कार्यक्रम चाहिँ चुम उपत्यकाको ऐतिहासिक राचेन गुम्बामा एउटा भव्य कार्यक्रम गरेर राष्ट्र प्रमुखबाट एउटा उद्घाटन कार्यक्रम र धर्मगुरुहरूबाट एउटा शान्तिको र प्राकृतिक पूजा र एउटा विश्व शान्तिको एउटा दीप दिएर एउटा कार्यक्रम उद्घाटन हुनेछ। यो चाहिँ 2077 साल वैशाख 5 गते उद्घाटन कार्यक्रम हुन्छ भने अनि त्यहाँ 6 गते, 7 गते, 8 गते गरेर 4 दिनको कार्यक्रमको एउटा तयारी छ। अब यसमा अहिले हामी चुम श्याग्या शताब्दी महोत्सव मूल समारोह समिति भनेर विगत केही समय अगाडि गठन भइसकेको अवस्था छ। यो समिति अन्तर्गत फेरि सचिवालय पनि 7 जनाको सचिवालय गठन गरिसकेको छ। अब यो सचिवालयले एउटा बजेटिङको एउटा तयारी पनि गरिरहेको अवस्था छ। अब हामीले सरकारी लेभल अरू सङ्घ संस्थाहरूसँग पनि अब एउटा बजेटको लागि पहल पनि गरिरहेको छौँ, त्यसको एउटा तयारी पनि गरिरहेका छौँ। यसको लागि अहिले एउटा तयारीको अवस्थामा छ हामी।
अब बुद्ध जयन्तीको अवसरमा पारेर यो महोत्सव गर्दै हुनुहुन्छ र विशेष गरी अब जो चुम उपत्यकालाई चाहिँ अहिंसाको क्षेत्र जो घोषणा गरेर राख्नुभएको छ र जो 100 वर्षको अहिले यो पटक पनि राष्ट्र प्रमुखलाई लिएर त्यसमा चाहिँ हस्ताक्षर अहिंसाको चाहिँ जो सम्बा लिपिमा लेखिएको चाहिँ जो लिखित दस्तावेजमा चाहिँ प्रतिबद्धता चाहिँ गराउने सोचिरहनु भएको छ। अनि यसले गर्दा जो अहिले सरकारले पनि सन् 2020लाई चाहिँ पर्यटन वर्ष जो घोषणा गरेको हुनाले राष्ट्र प्रमुखसहित त्यहाँ लाने र धर्म जस बौद्ध धर्ममा आधारित सम्पूर्ण चाहिँ गुरुहरूलाई चाहिँ निमन्त्रणा गर्नुभएको छ होला।
मूल कुरा चाहिँ चुम उपत्यका अब सयौँ वर्षमा प्रवेश गरेको छ, एउटा अहिंसा क्षेत्र घोषणा भएको चाहिँ अब एउटा शताब्दी शाक्य महोत्सवबाट चाहिँ चुम उपत्यकालाई अझै एउटा चिरकालसम्म अहिंसा क्षेत्रको रूपमा चाहिँ एउटा कायमै रहने एउटा प्रतिबद्धता पनि हो। त्यसकारण सम्पूर्ण चुमवासीबाट पुनः एउटा सम्बोध लिपि र देवनागरीमा पुनः एउटा प्रतिबद्धता गर्ने एउटा घोषणा पनि रहेको छ। र त्यो अवसरमा चाहिँ राष्ट्र प्रमुख र नेपाल सरकारबाट चाहिँ हामीले मूल उद्देश्य चाहिँ चुम उपत्यकाको एउटा अहिंसा क्षेत्रलाई 4 किला एउटा घोषणा गर्ने एउटा प्रक्रिया पनि अगाडि बढाउने एउटा सोच पनि रहेछ। र विशेष गरेर चुम बुद्ध जन्मेको एउटा देश नेपाल, संसारले एउटा बुद्ध जन्मेको देश नेपाल शान्ति क्षेत्र भनिरहेछौँ। हामीले चाहिँ विशेष गरेर बुद्धको एउटा दर्शन र बुद्धको एउटा पञ्चशीललाई ग्रहण गरेर हामीले चुम उपत्यकालाई एउटा अहिंसा क्षेत्र घोषणा गरेको चाहिँ यो चाहिँ एउटा राष्ट्रको पनि गाना हो, संसारको पनि गाना हो र एउटा विश्व शान्तिको लागि पनि एउटा उदाहरणीय एउटा क्षेत्र पनि हो। त्यसकारण हामीले एउटा संसारलाई नै एउटा शान्तिको आवश्यकता छ, संसारलाई नै एउटा शान्तिको एउटा सन्देश दिने किसिमबाट चाहिँ यो शताब्दी महोत्सव कार्यक्रम गर्न गइरहेको छौँ।
तपाईँहरूलाई जो अहिले जो मूल आयोजक जो समिति जो गठन गरेर जो आर्थिक व्यवस्थापनदेखि लिएर त्यहाँ सम्पूर्ण जो कार्यक्रम स्थलदेखि लिएर सबै जो खर्च व्यवस्थापन गरिरहनु भएको छ, अनि कतिको कठिनाइ भइरहेको छ अहिले?
अहिले अब यो चरणबद्ध रूपमा एउटा आर्थिक तयारीको क्रममा छौँ। मलाई जहाँसम्म लाग्छ त्यति कठिन हुँदैन होला भन्ने सोच गरिरहेछौँ। यो किनभने यो चाहिँ बेला बेलामा महोत्सवहरू गरिरहने जस्तो कार्यक्रम पनि होइन, एउटा ऐतिहासिक शताब्दी कार्यक्रम भए हुनाले नेपाल सरकारले पनि एउटा भ्रमण वर्षको अवसर पनि योसँग पनि जुडेको अवस्था छ। यसलाई विशेष गरेर नेपाल सरकारले पनि एउटा भ्रमण वर्षको एउटा कार्यक्रमसँग जोडेर प्राथमिकता दिनुहुनेछ भन्ने लाग्छ। र त्यस्तै विभिन्न संरक्षणसँग सरोकार सङ्घ संस्थाहरूले पनि विशेष गरेर यसलाई सहयोग दिनुहुनेछ भन्ने लाग्छ। त्यसकारण हामीले एउटा प्लानिङको तयारीमा छौँ। अब त्यसपछि एउटा सबैले एउटा सर्कुलर गरेपछि यो चाहिँ ऐतिहासिक कार्यक्रम भएको हुनाले यो कार्यक्रममा चाहिँ विशेष गरेर धेरैभन्दा धेरै रिम्पोछेहरू, धर्मगुरुहरू, घिसेलाहरू, खेम्पोहरू, लोपनहरू हामी निमन्त्रण गर्नेछौँ र देश विदेशमा रहेका सम्पूर्ण चुमवासीहरू निमन्त्रण गर्नेछौँ र सम्पूर्ण चुमवासीलाई माया गर्नुहुने सङ्घ संस्थादेखि हाम्रो प्रतिनिधिहरूदेखि सबैले पनि अब निमन्त्रणा गर्ने तयारीमा छौँ। यस कारणले गर्दाखेरि हामी चाहिँ यो कार्यक्रम चाहिँ ऐतिहासिक कार्यक्रम भएको हुनाले धेरैभन्दा धेरै अतिथि पाहुनाहरूलाई पनि निमन्त्रण गर्ने एउटा तयारी पनि अवस्थामा छौँ।
त्यहाँ जो अतिथि लगायत जो सम्पूर्ण जो आमन्त्रितहरूलाई चाहिँ त्यहाँ जानको कतिको सहज छ अहिले त्यहाँ चुम उपत्यका पुग्नलाई?
अहिले यो काठमाडौँदेखि सोतीसम्म अब बस यातायात अब बसमा जान सकिन्छ भने सोतीबाट माछीखोलासम्म जीपमा पनि जान सकिन्छ। त्यसपछि बिस्तारै जाँदाखेरि 3 दिनको पैदल यात्रामा चाहिँ सजिलोसँग चुम उपत्यकामा पुग्न सकिन्छ। बाटोहरूमा अब धेरैभन्दा धेरै होटलहरू अहिले व्यवस्थित भइसकेको हुनाले त्यति कठिन चाहिँ छैन।
जस्ता खाना, बस्न, अन्य जसो भइपरि आउँदा बिरामी हुँदा उपचार गर्न सकिने सामान्य सबै कुरा व्यवस्था चाहिँ छ अहिले सेवा।
अब त्यो ऐतिहासिक महोत्सवको अवसरमा चाहिँ हामीले अब यो स्वास्थ्य शिविरहरू पनि राख्ने एउटा तयारी पनि गरिरहेछौँ। त्यसमा यो चाहिँ एउटा भव्य कार्यक्रम भएको हुनाले त्यहाँ चाहिँ स्वास्थ्यदेखि अरू धेरै समितिहरू गठन गरेर त्यो समितिले अब व्यवस्थापनमा चाहिँ कुनै पनि कमी आउने छैन भन्ने लाग्छ।
अब यो जो चुम श्याग्या शताब्दी महोत्सव जो एकदम ऐतिहासिक जो काम गर्दै हुनुहुन्छ, त्यसमा तपाईँलाई चाहिँ अहिले विशेष गरी बौद्ध धर्मसँग सम्बन्धित जो अहिंसाको क्षेत्र जो घोषणा, जो नेपालको जो एउटा मात्रै क्षेत्र हैन, जो बुद्धको दर्शनले चाहिँ प्रतिपादन गरेको सिद्धान्तको चाहिँ मूल मान्यता अनुसारको जो अहिंसात्मक जो क्षेत्र चाहिँ घोषणा गरेको चाहिँ 100 वर्ष पूर्ण भएको छ र यसलाई चाहिँ सरकारी तौरबाट अहिले अथवा जो विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट यसलाई चाहिँ जो यसलाई मान्यता दिने एउटा ऐतिहासिक, तपाईँले त्यहाँ अस्ति चाहिँ पत्रकार सम्मेलनमा भन्नुभएको छ कि यो एउटा ऐतिहासिक चाहिँ थलो अथवा जो अध्ययन अनुसन्धान गर्नुपर्ने अथवा राज्यले चाहिँ यसलाई चाहिँ अझै वृद्धि गर्नुपर्ने होइन, जो सोच राख्नु भएको छ र जो तपाईँले चाहिँ अहिले जो चार किल्ला जो तोक्ने जो क्षेत्र छुट्याउने भन्नुभएको त्यो चुम नुब्री गाउँपालिकाभित्रै पर्छ कि अरूलाई पनि समेट्नु भएको छ?
अब यसमा जुन 4 किलाको कुरा छ, चुम नुब्री गाउँपालिका अन्तर्गत चुम्चे र छेकामपार 6 र 7 पर्छ, जो अब चुम उपत्यका पनि भनिन्छ। चुम उपत्यका एरियालाई हामीले अब विगतमा गाउँ परिषदबाट विभिन्न चरणमा चाहिँ 4 किलो घोषणा गरिसकेको अवस्था छ। यसलाई पुनः नेपाल सरकारले पनि राष्ट्रिय लेभलबाटै अब यसलाई 4 किला घोषणा गरेर दिगो संरक्षणको लागि एउटा पहल कदमी लिनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। चुम उपत्यका चाहिँ यो अहिंसा क्षेत्र घोषणा भएको पनि सयौँ वर्ष भयो। यो अहिंसाको एउटा धेरै बुँदागत रूपमा अहिंसाको एउटा उहरू पनि छन्। यसलाई कुनै पनि त्यहाँ चाहिँ चुम उपत्यकामा चाहिँ कारबार हुँदैन। चुम उपत्यकामा चाहिँ कुनै पनि कारोबार गर्ने मानिसहरूलाई पशुहरू बिक्री गर्न पाउँदैन। चुम उपत्यका चाहिँ एउटा जैविक विविधताको एउटा खुल्ला सङ्ग्रहालय पनि हो। यो चाहिँ एउटा राष्ट्रको पनि एउटा गहना हो, संसारको पनि एउटा गहना हो। त्यसकारण त्यहाँको आदिवासी जनजातिहरूले लामो समयदेखि एउटा धर्मगुरुहरूको एउटा आशीर्वादबाट, विशेष गरेर गुरु डुक्पा रिम्पोछेको आशीर्वादबाट हामी अहिले पनि चुम उपत्यकालाई एउटा विश्वलाई नै एउटा चिनाउने, विश्वलाई एउटा सन्देश दिने एउटा ठाउँको रूपमा पनि लिएको छौँ। त्यसकारण एउटा विश्व शान्तिको लागि पनि चुम उपत्यकाबाट पहल पनि गरिरहेछ। र मलाई विशेष गरेर बुद्ध जन्मेको देश नेपाल र लुम्बिनीलाई एउटा मैले धेरै कोणमा उठाइसक्यो, लुम्बिनी क्षेत्रलाई पञ्चशिल क्षेत्र घोषणा गर्नुपर्छ भनेर हामीले विगत लामो समयदेखि भनिरहेको छौँ। र त्यस्तै अरू अरू एउटा बौद्ध मार्गीहरूको त्यो एउटा भूमि ठाउँमा चाहिँ बिस्तारै अहिंसा क्षेत्र घोषणा गर्दै लानुपर्छ भनेर आगामी दिनमा चाहिँ हाम्रो अभियान जारी हुनेछ।
यसलाई जो अहिंसात्मक क्षेत्रलाई चाहिँ अन्य जो बौद्ध मार्गीहरूको जो बाहुल्य क्षेत्रहरूमा यसलाई चाहिँ लैजाने हजुरहरूको चाहिँ अभियान सुरु गर्नुभएको छ। अब भने अब अहिले जो त्यहाँ चुम नुब्री उपत्यकामा कतिवटा चाहिँ गुम्बाहरू रहेका छन् त्यहाँ अहिले?
चुम नुब्री उपत्यकामा धेरैभन्दा धेरै गुम्बाहरू छन्, मानेहरू छन्, छोर्तेनहरू छन्, गुफाहरू छन्। एउटा गुरु पद्मसम्भव गुरु रिम्पोछेको एउटा भेयुल किमलुङ भनेर भेयुल किमलुङको एउटा अभिन्न अङ्ग पनि हो चुम नुब्री चाहिँ, त्यसरी पनि लिनुपर्छ। र महान तपस्याई गुरु मिलारेपाले पनि ध्यान गरेको ठाउँ पनि हो। त्यसकारण धेरैभन्दा धेरै गुफाहरू पनि छ, धेरैभन्दा धेरै मानेहरू छन्, गुम्बाहरू छन्। प्राचीन सम्पदाहरूको एउटा अथवा प्राचीन सम्पदाहरूको एउटा थलो पनि हो। त्यसकारण पर्यटकै हिसाबले पनि धार्मिक पर्यटककै रूपमा विकास गर्नुपर्ने सम्भावना पनि देखिन्छ।
त्यो उपत्यकामा अहिले मूलत त्यो जातीय बसोबासको हिसाबले कुन कुन जातिहरूको बसोबास देखिन्छ त्यहाँ?
चुम उपत्यकामा त अब चुमवासी चुम्बाहरू बाहेक अरू भन्ने छैन, सबै चाहिँ चुम्बा आदिवासीहरू नै हो। नुब्रीमा चाहिँ माथिल्लोमा चाहिँ नुब्रीबाहरू छन् भने तल्लोमा कुताङबाहरू छन्। अब त्यसरी छन्। अब त्यसरी अन्य ठाउँको त्यो छ भनेर चाहिँ छैन, त्यहाँकै आदिवासी बाहेक अरू छैन,
त्यहाँ सबै आदिवासी जो लामा समुदायको हुनुहुन्छ सबै।
सबै चुम्बाहरू, चुम्बा भनेर हामी चुम्बा भनेर भनिन्छ।
ठिक ठिक, ए चुम्बा भन्नुहुन्छ खास। अनि यो अहिले त्यो तपाईँले अघि पनि भने जस्तै जो अहिंसात्मक उसमा चाहिँ बुदागतै भनेर चाहिँ सबै कुरा चाहिँ तोक्नु भएको रहेछ। अब कुनै पनि अथवा जो पेसा व्यवसायी अथवा चाहिँ त्यहाँ रहने कुनै व्यक्ति अथवा पेसा व्यवसाय हिसाबले पनि अहिंसात्मक गर्नलाई चाहिँ निषेध गरिएको छ।
अब त्यहाँ चुम उपत्यका चाहिँ अहिंसा क्षेत्र भएको हुनाले अहिंसाको एउटा जुन प्रतिबद्धता स्थानीय जनताबाट धर्मगुरुहरूको एउटा रोबरमा जुन प्रतिबद्धताहरू गरेको छ, त्यसमा अहिलेको युवा पिँढीले पनि चुमको संस्कार र चुमको एउटा संस्कृतिलाई उहाँहरूले पनि प्रतिबद्धताका साथ अगाडि बढिरहेको छ। यसकारण चुम उपत्यका चाहिँ पुरै एउटा अहिंसा क्षेत्र हो। चुम उपत्यकामा रहेको एउटा होटेलहरू पनि पुरै एउटा शाकाहारी होटेल हो, त्यसरी बुझ्नुपर्छ। र चुम उपत्यका अहिंसा क्षेत्र भएको हुनाले कुनै पनि एउटा कारोबारको बाटोहरू पनि पुरै एउटा निषेध गरेको ठाउँ हो। यसकारण चुम उपत्यका चाहिँ एउटा शान्ति क्षेत्र हो। चुम उपत्यकाबाट राष्ट्रले पनि शान्तिको शिक्षा चाहिँ राष्ट्रले पनि सिक्नुपर्छ र संसारले पनि चुम उपत्यकाको एउटा अध्ययन अनुसन्धान गरेर विश्व शान्तिको लागि चुम उपत्यकाबाट पाठ सिक्नुपर्छ भन्ने लागिरहेछ।
अहिंसात्मक क्षेत्र चाहिँ सुरु गरेको 100 वर्ष पुग्दा सरकारी पक्षबाट यसलाई चाहिँ मान्यता अथवा यसको चाहिँ संरक्षण गर्ने, यसलाई चाहिँ साथ समर्थन गर्ने, यसलाई आधिकारिक रूपमा चाहिँ यसलाई अझै चाहिँ वृद्धि संरक्षण गर्ने कुरामा सरकारको ध्यान कतिको पुगेको छ?
अब यसलाई सम्पूर्ण चुमवासीबाट अझै पनि सयौँ वर्ष चिरकालसम्म अहिंसा क्षेत्रको रूपमा कायम गर्ने भनेर एउटा प्रतिबद्धता भएको हुनाले यसलाई नेपाल सरकारबाट 4 किला घोषणा गरेर एउटा सहयोग पुर्याउने, त्यसलाई एउटा कार्यान्वयन पक्षमा अगाडि बढाउने मात्र हो होइन। यसकारण सरकारी पक्षबाट मलाई जहाँसम्म लाग्छ सरकार पक्षबाट पनि पुरा सहयोग हुन्छ भनेर विश्वास ल्याएको छु।
त्यसलाई चाहिँ अहिले एउटा सीमा नै तोकेरै त्यसलाई चाहिँ एउटा संरक्षण क्षेत्र बनाउने हजुरको योजना छ।
चुम उपत्यकालाई 4 किला घोषणा गरेर अहिंसा क्षेत्र एउटा घोषणा गरे, अहिंसा क्षेत्र त पहिलेदेखि घोषणा गरेकै हो। अझै एउटा लामो समय हजारौँ हजार वर्षसम्म रहनको लागि 4 किलो घोषणा गरेर एउटा विश्व शान्तिको लागि पनि एउटा सन्देश दिने ठाउँको रूपमा लिने र जैविक विविधताको एउटा खुल्ला सङ्ग्रहालयको रूपमा पनि चिनाउने होइन। त्यहाँ चाहिँ खुल्ला सङ्ग्रहालय भने अब तपाईँ प्रत्यक्ष रूपमा नाउरहरू देख्न सकिन्छ, धेरै हजारौँ नाउरहरू देख्न सकिन्छ, हजारौँ जरालहरू देख्न सकिन्छ, कस्तुरी मृगहरू देख्न सकिन्छ, हिङचितुवाहरू देख्न सकिन्छ, धेरै जङ्गली जनावरहरू देख्न सकिन्छ। यसकारण त्यसलाई एउटा अझै पनि सम्पूर्ण विश्वलाई नै अब यो त्यसलाई सहयोग पुऱ्याएर यो चाहिँ राष्ट्रको पनि एउटा गहना हो, संसारको पनि गहना हो, एउटा विश्व शान्तिको लागि पनि एउटा सन्देश दिने ठाउँ पनि भएको हुनाले यसलाई चाहिँ अझै पनि एउटा हामी स्वयं पनि एउटा शताब्दी महोत्सव मनाउन लागिरहेको अवस्था चाहिँ हामी स्वयं पनि एउटा गौरवको रूपमा लिएको छौँ। किनकि इतिहासको एउटा शताब्दी महोत्सव भनेपछि त त्यो पनि एउटा अहिंसाको एउटा शताब्दी महोत्सव मनाउने अवसर चाहिँ हाम्रो पुर्खाहरू हाम्रो काँधमा एउटा जिम्मेवारी सुम्पिएको छ, यसलाई हामी गौरवको रूपमा लिएको छौँ।
जस्तो त्यो मनास्लु क्षेत्र, जो मनास्लु हिमाल पनि त्यही चुमनुम्री गाउँपालिकाभित्रै पर्छ हो।
मनास्लु हिमाल विश्वको 8औं, नेपालको 7औं हिमाल हो। यो चाहिँ यो हिमाल चाहिँ तोस्यौ इमा नसिरा ग्याल्जेन नुर्बु शेर्पाले सन् 1956मा सफल आरोही गरेपछि नेपाल राष्ट्र र मित्र राष्ट्र जापानको केही समय चाहिँ दौत्य सम्बन्ध कायम भएको ठाउँ मनास्लु हिमाल आरोही गरेपछि त्यो भएको हो।
त्यहाँ तपाईँले भने जस्तै त्यहाँ त्यो जङ्गली जनावरहरू जो प्रत्यक्ष हेर्न सकिन्छ त्यहाँदेखि, जो अहिले त्यो उपत्यका र जो चुमनुम्री गाउँपालिकाभित्रको क्षेत्र हो त्यो मनास्लु।
अनि मनास्लु हिमाल त चुमनुम्री गाउँपालिका वडा नम्बर 1 सामा गाउँमा पर्छ। यो चाहिँ एउटा मनास्लु पिक भनेर अब एउटा पर्यटकीय एउटा क्षेत्रको रूपमा विगत लामो समयदेखि त्यो क्षेत्र चाहिँ विकास भइरहेको ठाउँ पनि हो।
यसलाई चाहिँ अहिंसात्मक संरक्षण क्षेत्र जो अघि पनि नेपालका चाहिँ धेरै ठाउँमा गर्ने चाहिँ लैजाने चाहिँ उद्देश्य राख्नुभएको छ, केही त्यस्तो क्षेत्रहरू तपाईँले चाहिँ जो पहल गर्नुभएको छ कुनै त्यस्तो क्षेत्रहरूमा?
अहिले पहलै गरेको भन्दा पनि पहिलो कुरा त बुद्ध जन्मेको देश नेपाल अझै लुम्बिनीलाई एउटा पञ्चशिल क्षेत्रको रूपमा त्यहाँ चाहिँ विकास गर्नुपर्छ, पञ्चशिल क्षेत्र घोषणा गर्नुपर्छ। पुरै लुम्बिनी क्षेत्रकोमा रहेको होटेलहरू पनि एउटा शाकाहारी होटेल हुनुपर्छ। पहिले एउटा शान्तिको सन्देश चाहिँ लुम्बिनीबाट दिनुपर्छ भनेर हामीले अब विगत लामो समयदेखि अब त्यो फोरमहरूमा उठाउँदै आएको हो। त्यसपछि अरू अरू ठाउँमा पनि बिस्तारै बौद्ध दर्शन र पञ्चशीलसँग जोडेर सबैले एउटा हातेमालो गरेर बिस्तारै अगाडि बढ्नुपर्छ भन्ने लागिरहेको।
विक्रम सम्वत 1977मा डुक्पा लामा सिराप दोर्जेज्यूले जो सुरु गर्नुभएको अहिंसात्मक क्षेत्र ल अहिले 2069 सालमा त्यहाँका विभिन्न धर्मगुरुहरूले चाहिँ यसलाई चाहिँ विभिन्न कार्यक्रम गरेर यसलाई चाहिँ प्रतिबद्धताकै रूपमा चाहिँ लिएको देखियो र यसलाई चाहिँ अब अहिले 100 वर्षको उपलक्ष्यमा पुनः जो अहिले चुम उपत्यकालाई नै एउटा शतवार्षिकी जो चुम श्याग्या शताब्दी जो आयोजना गर्दै हुनुहुन्छ, त्यसमा नेपालमा रहनुहुने सम्पूर्ण जो अहिले जो पर्यटन वर्ष पनि भएको हुनाले सबैलाई चाहिँ निमन्त्रणा चाहिँ गर्नु पर्यो भने तपाईँहरूको चाहिँ केही त्यस्तो पत्राचार विभिन्न चाहिँ राष्ट्रिय निकायमा जस्तो विभिन्न अन्तर्राष्ट्रिय जो अहिले जो पर्यटन के जो आउनुहुन्छ होइन, उहाँहरूलाई पनि त्यहाँ समावेश गर्ने गरी केही योजना बनाउनु भएको छ?
अब विक्रम सम्वत 1977मा गुरु डुक्पा रिम्पोछेबाट अहिंसा क्षेत्र घोषणा गर्नु पाएपछि त्यहाँको प्रमुख लामाहरू, गुम्बाहरू, सम्पूर्ण चुमवासीहरूले घरान गर्दै आएर अब अहिले हामी शताब्दी उसमा चाहिँ पार गरिसकेको अवस्था छ। त्यो बिचबिचमा चाहिँ अब पुस्ता चेन्ज हुँदाखेरि अनि फेरि सम्बोता लिपि र देवनागरी लिपिमा चाहिँ पहिलो चाहिँ सन् 1977मा भएको थियो, घोषणा भएको थियो भने त्यसपछि विक्रम सम्वत 1996मा दोस्रो पटक भएको रहेछ। त्यसपछि अहिलेको डुक्पा रिम्पोछेको अवतारीको कालमा चाहिँ सन् 1970मा फेरि सम्बोता लिपिमा, सन् 1972 2029मा चाहिँ देवनागरी लिपिमा, अनि त्यसपछि 2066 सालमा सम्पूर्ण चुमवासीबाट प्रतिबद्ध गरेको, त्यसपछि 2068 सालमा तल्लो चुम चुम्चेललाई अहिंसा क्षेत्र घोषणा गर्ने एउटा गाउँ परिषदबाट निर्णय भएको। त्यसपछि 2069 सालमा पुरै चुम उपत्यकालाई अहिंसा क्षेत्र घोषणा गरेको, त्यसमा देवनागरी र सम्बोता लिपि दुइटैमा, र त्यो बेला नेपाल सरकारको समन्वय पर्यटन मन्त्री र मुख्य सचिवबाट पनि मुख्य सचिवज्यूबाट पनि प्रतिबद्धता गरेको। र अब यो चाहिँ मूल चाहिँ अब हामीले पुरै यो चाहिँ ऐतिहासिक कार्यक्रम भावनाले राष्ट्र प्रमुख, सरकार प्रमुख, हाम्रो मन्त्रीज्यूहरू, प्रदेश सरकारको मुख्यमन्त्री लगायत धेरैभन्दा धेरै धर्मगुरुहरू र धेरैभन्दा धेरै सरोकार सङ्घ संस्थाहरूलाई पनि हामी निमन्त्रण गर्ने एउटा योजना पनि रहेको छ। विशेष गरेर राष्ट्रको चौथो अङ्ग सञ्चारकर्मीहरूले पनि धेरैभन्दा धेरै लगेर समाचार सम्प्रेषण गरेर यो चाहिँ नेपाल राष्ट्रको एउटा गहना, जैविक विविधताको एउटा खुल्ला सङ्ग्रहालय चुम उपत्यकालाई राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरसम्म एउटा पुर्याउने, चिनाउने र विश्व शान्तिको एउटा सन्देश पनि दिने। अहिले संसारलाई एउटा शान्तिको आवश्यकता छ। यो शान्तिको पहल चाहिँ नेपालबाटै गर्नुपर्छ। साथसाथै नेपाल सरकारले एउटा भ्रमण वर्ष घोषणा गरिसकेको अवस्था छ। संजोगले चुम उपत्यका एउटा अहिंसा एउटा शताब्दी महोत्सव पनि भ्रमण वर्षसँग पनि समय जुरेको अवस्था छ। र नेपाल सरकारले पनि यसलाई प्राथमिकतामा राखेर यो ऐतिहासिक शताब्दी महोत्सव चाहिँ निश्चित रूपमा सफल हुन्छ भनेर मैले विश्वास लिएको छु।
दर्शकवृन्द, अन्त्यमा हामी पुगिसकेका छौँ र विशेष गरी चुम श्याग्या शताब्दी 2077 जो मूल आयोजक समितिका अध्यक्षज्यूसँग आज हामीले 2077 साल वैशाख 5 गतेदेखि 8 गतेसम्म हुन गइराखेको चुम उपत्यकामा जो एउटा अहिंसात्मक शताब्दीको रूपमा यसलाई चाहिँ लिने र यसलाई बुद्धको देशबाट जो अहिंसात्मक सुरु गर्ने उहाँहरूको जो लक्ष्य छ, नेपालका चाहिँ विभिन्न चाहिँ बौद्ध मार्गीहरूको चाहिँ बाहुल्यता क्षेत्रहरूलाई चाहिँ यसलाई अहिंसात्मक क्षेत्र घोषणा गर्ने रूपमा चाहिँ उहाँले चाहिँ पहल गर्नुभएको छ। र यस सिलसिलामा आज हामीले महत्त्वपूर्ण चाहिँ उहाँसँग अन्तरङ्ग कुरा गर्ने मौका पायौँ र हामी अन्त्यमा यो मनास्लु टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई चुम उपत्यकामा हुन गइराखेको शतवार्षिकी 100 वर्षको जो महोत्सव गर्दै हुनुहुन्छ, जो अहिंसात्मक क्षेत्र घोषणा भएको, त्यसमा सम्पूर्णलाई चाहिँ त्यहाँ पुग्न, त्यहाँ अध्ययन अनुसन्धान गर्न चुम उपत्यका विशेष गरी मनास्लु क्षेत्रका चाहिँ हिमशृङ्खलाहरू, त्यहाँका चाहिँ जैविक विविधताहरू, त्यहाँ चाहिँ पाइने चाहिँ विभिन्न चाहिँ जङ्गली जनावरहरू र त्यहाँको चाहिँ बासिन्दाको चाहिँ वेशभूषा, संस्कार, संस्कृति जो रीतिरिवाजहरूलाई चाहिँ अध्ययन अनुसन्धान गर्न हामी अपिल गर्न चाहन्छौँ। र मनास्लु टेलिभिजनले जो आजको यो श्रृङ्खलामा जो चुम उपत्यकाका एउटा समाजसेवी, एउटा प्रबुद्ध व्यक्तित्व र शतवार्षिकी शताब्दी के अरे यो मूल आयोजक समितिका अध्यक्षसँग कुरा गर्ने जो मौका पायौँ र उहाँलाई चाहिँ मुरीमुरी धन्यवाद दिँदै आजको कार्यक्रम हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।